अस्ति एउटा घरमा म सङ्गति गएँ, त्यहाँ पनि धेरै निराशको कुराहरू थियो होइन, धेरै चिन्ताको कुराहरू थियो। अनि जब मैले त्यो ठाउँमा गएर अगाडि मैले प्रिपेयर गरेको थिएँ, प्रभुले मलाई विश्वासको कुरा बोल्नलाई त्यहाँनिर मलाई अगुवाई गर्नुभयो। अनि त्यो घरमा गएर जब मैले विश्वासको कुरा बोलेँ, लास्टमा पछि अनि उसले मलाई भन्यो, त्यो वचनले आज म धेरै आशिषित भएँ, मलाई यस्तै कुरा भइराखेको थियो, तपाईँले ल्याएको वचनले म धेरै आशिषित भएँ, मेरो विश्वास बढ्यो भनेर चाहिँ त्यहाँनिर भन्नुभयो उहाँले होइन। अनि मलाई प्रभुले मैले महिमा दिएँ, किनभने आज हामीले विश्वास धेरै खाँचो पर्छ र यदि तपाईँमा विश्वास छैन भने तपाईँ कहिले विजयमा तपाईँ हिँड्न सक्नुहुन्न। यदि तपाईँ विश्वासद्वारा हिँड्नु भएको छैन भने तपाईँले परमेश्वरको महिमा र परमेश्वरको आश्चर्य काम तपाईँले आफ्नो जीवनमा कहिले पनि तपाईँले देख्न सक्नुहुन्न। किनभने परमेश्वरले काम गर्नुहुन्छ त मात्र विश्वासद्वारा उहाँले काम गर्नुहुन्छ। परमेश्वरको राज्यमा विश्वास धेरै महत्त्वपूर्ण हुन्छ। विश्वास बिना तपाईँले परमेश्वरले रिझाउन सक्नुहुन्न। हिब्रू 11:6 भन्नुभएको छ, विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसै परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्ने उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ। त्यही भएर आज विश्वासले के गर्छ, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ नि हुन्छ। विश्वासले भन्छ परमेश्वरले मेरो प्रार्थना उत्तर दिनुहुन्छ नि हुन्छ। विश्वासले भन्दछ परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ नि हुन्छ। विश्वासले भन्दछ परमेश्वरले मलाई विजयमा डोराउनुहुन्छ। विश्वासले भन्दछ परमेश्वरले मलाई निको पार्नुहुन्छ। विश्वासले भन्दछ कि परमेश्वरले गर्नुहुन्छ, उहाँले मलाई प्रतिफल आशिष दिनुहुन्छ नै हुन्छ। त्यो चाहिँ फेथ हो क्या, बुझ्नुभयो नि, यो चाहिँ विश्वास हो। पहिला मैले प्रभु नपाउँदाखेरि म साँच्चै दिनरात म चिन्ता, निराश, डरको जीवनमा जिराखेको थिएँ। आफूले निम्न सोच्थेँ, म रुन्थेँ, जहिले पनि आफूले अरूसँग कम्पेयर गर्थेँ, त्यो कति धनी, म कति गरिब, त्यसको कस्तो बाउ आमा छ, मेरो त बाउ छैन, मेरो बाउ नभए कारण गर्दा आज म गरिबीमा छु होइन, मेरो भविष्य राम्रो छैन, मेरो जिन्दगी खत्तम छ। म कति रुन्थेँ, कति चिन्ता, निराश, मान्छेको सामना पनि म गर्न सक्दिनँ थिएँ क्या। तर जब परमेश्वरसँग मेरो भेट भयो, जब मैले येशूलाई नजिकबाट मैले चिन्ने मौका पाएँ, पहिला म देखेको कुरामा हिँड्थेँ, मेरो घर पुरानो थियो, मेरो घर पुरानो भन्थेँ, मसँग पैसा हुँदैन त म गरिब भन्थेँ होइन, मसँग मेरो जिन्दगीमा मैले केही गरेको थिएन, मलाई लाग्थ्यो मेरो जिन्दगी श्रापित थियो, म देखेको कुरामा म हिँड्थेँ कि, बुझ्नुभयो नि। जोमा विश्वास हुँदैन नि ऊ चाहिँ देखेको कुराले हिँड्छ, ऊ सुनेको कुराले ऊ हिँड्छ, महसुसद्वारा चाहिँ ऊ हिँडिराखेको हुन्छ। अनि जब मैले प्रभु पाएँ त्यसपछि म विश्वासमा जब आएँ नि, ममा रहेको चिन्ताहरू, ममा रहेका डरहरू, ममा रहेका निराशहरू, ममा रहेका जति पनि त्यो कुराहरू छ नि, मैनबत्ती पग्ले चाहिँ त्यो पग्लेर गयो, त्यो बन्धनहरू यस्तरी तोडेर गयो नि, त्यसपछि म स्वतन्त्र भएँ कि। त्यसपछि म गरिबीबाट म आफूले भन्न थालेँ म धनी भइसकेँ। त्यसपछि म श्रापित भएर मैले थाहा पाएँ म आशिषित भइसकेँ होइन, किन वचनले त्यही नै भन्दछ। त्यसपछि मैले थाहा पाएँ म पापीबाट म धर्मी भएँ, त्यसपछि म जीवित परमेश्वरको सन्तान भएँ। आज हामी थाहा छ सबैभन्दा धनी परिवारमा आज हामी आएको छौँ, स्वर्ग र पृथ्वी बनाउने परमेश्वरका छोराछोरी हामी भइसकेका छौँ। सबैभन्दा धनी परिवारमा परमेश्वरले आज हामीले गाभिनु भएको छ। जब मैले थाहा पाएँ त्यसपछि होइन, म पापीबाट धर्मी भएँ, त्यसपछि म नयाँ सृष्टि भएँ, मैले थाहा पाएँ, त्यसपछि मेरो लाइफ चेन्ज भयो, त्यसपछि म विश्वासद्वारा हिँड्न थालेँ, ममा रहेका डर, चिन्ता, निराशको कुराहरू चाहिँ मबाट हटेर जान थाल्यो। त्यसपछि ममा शान्ति, म आनन्दमा होइन, म विश्वासमा हिँड्न थालेको। त्यसपछि झन् परमेश्वरले मेरो जीवनमा काम गर्न थाल्नुभयो। तपाईँले हेर्न सक्नुहुन्छ रोमी 1:17 त्यहाँनिर हेर्नुहोस्, त्यो लेख्नुहोस्, तपाईँहरू लेख्नुहोस् ल, यो खाँचो छ। रोमी 1:17 त्यहाँनिर के भनेको छ, धर्मी जन विश्वासद्वारा बाँच्ने। जब तपाईँ येशूलाई जुन दिन तपाईँले प्रभु भनेर तपाईँले ग्रहण गर्नुभयो नि, त्यही दिनमा तपाईँ पापीबाट परमेश्वरको धार्मिकता तपाईँमा वरदानको स्वरूपमा तपाईँमा सित्तैमा आएको छ। यो कुरा तपाईँ रोमी 3:24 त्यहाँनिर पाउनुहुन्छ। त्यहाँनिर भनेको छ परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी भएका छन्। सित्तैमा धर्मी भएका छौँ क्या। सित्तैमा धर्मी भनेको निर्दोष, पवित्र, परमेश्वरको नजरमा निर्दोष, सिद्ध, पवित्र हो। यो चाहिँ परमेश्वरले हामीलाई वरदानको रूपमा दिएको छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, महसुस गर्नुहोस् नगर्नुहोस्, तपाईँ परमेश्वरको नजरमा तपाईँ धर्मी हुनुहुन्छ। आमेन। तपाईँ र ममा परमेश्वरको धार्मिकताले हामीलाई घेरिराखेको छ क्या, महसुस गर्नु नगर्नुहोस्, तर त्यो हामीमा आइसकेको छ। अनि वचनले भन्दछ रोमी 1:17 भनेको छ धर्मी जन विश्वासद्वारा बाँच्नेछ। आमेन। त्यहाँनिर भनेको छैन कि धर्मी जन देखेको कुरा हिँड्छ भने, त्यहाँनिर भनेको छैन धर्मी जन चाहिँ महसुसद्वारा हिँड्छ भनेर भनेको छैन, त्यहाँनिर भनेको छैन कि धर्मी जन चाहिँ सुनेको कुराद्वारा हिँड्छ भनेर त्यहाँनिर भनेको छैन। त्यहाँनिर भनेको छ धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्छ। अब हामी विश्वासद्वारा बाँच्नु धेरै महत्त्वपूर्ण छ। अब तपाईँ देखेको कुरामा होइन, सुनेको कुरामा होइन, महसुसद्वारा होइन, अब विश्वास चाहिँ केवल परमेश्वरको वचनले जे भन्छ तपाईँ त्यही नै हो। विश्वास नै परमेश्वरको वचन हो। जब तपाईँले परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ तपाईँ विश्वासद्वारा हिँड्नुभएको, किनकि परमेश्वरको वचन विश्वासले भरिएको वचन हो। त्यसले यही कुरा त्यसले रोमी 10 मा त्यसले पाउन सक्नुहुन्छ। त्यो पद म पढेर सुनाइदिनेछु। रोमी 10:8 भनेको छ, तर यसले के भन्छ? वचन तिम्रो नजिक छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ के। परमेश्वरको वचन विश्वासको वचन हो के, विश्वासको वचन। जब तपाईँले परमेश्वरको वचन धेरै सुन्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहुन्छ नि, तपाईँ विश्वासले भरिपूर्ण तपाईँ बन्नुहुन्छ। जति तपाईँले बाइबल स्टडी गर्नुहुन्छ, वचन सुन्नुहुन्छ नि, तपाईँको हृदय चाहिँ विश्वासले भरिन थाल्छ। त्यहाँनिर भनेको छ रोमी 10 यहाँनिर त भनेको छ, जे सुनिएको छ त्यसैद्वारा विश्वास आउँछ भनेको छ। जब तपाईँले जे सुन्नुहुन्छ, जे तपाईँले अध्ययन गर्नुहुन्छ, त्यो कुरा तपाईँको विश्वास निर्माण हुन्छ। विश्वास त्यत्तिकै तपाईँमा हुन्छ नि बढेर जाँदैन के। तर जब जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, त्यही दिनमा चाहिँ परमेश्वरले तपाईँलाई सबैलाई हामीलाई चाहिँ विश्वास दिइसक्नुहुन्छ के। आज तपाईँमा विश्वास छैन, तपाईँमा विश्वास चाहिँ छ, तर त्यो विश्वासलाई चाहिँ बढाउनु पर्छ हामीले के। त्यही कुरा तपाईँले रोमी 12 तपाईँले पाउन सक्नुहुन्छ। म पढेर सुनाइदिनेछु यो कुरा। रोमी 12 यहाँनिर भनेको छ, रोमी 12:3, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूले जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। भनेपछि परमेश्वरले हरेकलाई दिनुभएको विश्वास भनेको छ। भनेपछि तपाईँ र ममा हरेकमा परमेश्वरले विश्वास दिनुभएको छ। अब कतिले चाहिँ त्यो विश्वासलाई बढाएर लिएर जान्छ भने कतिले चाहिँ त्यो विश्वासलाई चाहिँ जस्ताको तस्तै राखिदिन्छ। त्यो विश्वासलाई कहिले पनि बढाउँदै बढाउँदैन। विश्वास कसरी बढ्छ? अघि मैले भने, जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, धेरै वचन मनन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ तपाईँको विश्वास चाहिँ निर्माण हुन थाल्दछ। जब तपाईँको विश्वास निर्माण हुन्छ, जब तपाईँ विश्वासद्वारा हिँड्नुहुन्छ नि, तपाईँको निम्ति असम्भव कुरा पनि सम्भव हुन थाल्छ। बुझ्नुभयो नि? जब तपाईँले समस्या हेर्नुहुन्छ, परिस्थिति हेर्नुहुन्छ, आफ्नो जीवनको कमजोरी हेर्नुहुन्छ, तपाईँलाई लाग्छ कुरा छुटकारा पाउँदिनँ, म यो जीवनको यो समस्यालाई म जित्न सक्दिनँ, यो समस्यादेखि जहिले पनि तपाईँ निराश र तपाईँ डराइरहनु भएको छ भने तपाईँ विश्वासद्वारा हिँड्नु भएको छैन। किनभने विश्वासले जहिले पनि असम्भव कुरालाई पनि उसले सम्भव देख्छ के। आमेन। त्यो त येशूले भन्नुभएको छ, मर्कुस 9 त्यहाँनिर भन्नुभएको छ येशूले, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन। म त्यो पद म पढेर सुनाइदिन्छु। यहाँनिर भनेको छ मर्कुस 9:23, हामी पल्टाउनेछौँ ल। येशूले भन्नुभएको छ यहाँनिर, तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। विश्वास गर्नेको लागि छ नि सबै कुरा सम्भव छ। हुँदैन, परिवर्तन हुँदैन, छुटकारा हुँदैन, धनी हुँदैन, म आशिषित हुँदिनँ, त्यो ठाउँमा म जान सक्दिनँ, त्यो कुरा म किन्न सक्दिनँ, त्यो कुरा म गर्न सक्दिनँ, मेरो जिन्दगी यो भयो, मेरो व्यापार कहिले बढ्दैन, होइन, म यो कुरा मैले पाउँदिनँ, यो सब अविश्वास हो। यो सब के हो? अविश्वास हो। तर वचनले भनेको छ विश्वास गर्नेको लागि सब कुरा सम्भव छ। विश्वास गर्नेको लागि सब कुरा सम्भव छ। यदि तपाईमा विश्वास छ र त्यो विश्वास तपाईँले परमेश्वरमा राख्नुहुन्छ, तपाईँको विश्वास परमेश्वरको वचन अनुसार छ भने तपाईँको लागि कुनै कुरा असम्भव हुने छैन। तपाईँको लागि सबै कुरा सम्भव हुनेछ। तपाईँले जीवनमा जे जति पाउनु भएको छ अहिलेसम्ममा, अगाडि तपाईँको भविष्यमा जे कुरा तपाईँले पाउनुहुन्छ नि, त्यो केवल तपाईँको विश्वासद्वारा मात्र तपाईँले पाउनुहुन्छ। यदि तपाईँले सानो कुरा पाउनुहुन्छ भने त्यो तपाईँको विश्वासद्वारा पाउनुहुन्छ। यदि तपाईँले ठुलो कुरा पाउनुहुन्छ भने त्यो तपाईँको विश्वासद्वारा तपाईँले पाउनुहुन्छ। येशूको सेवकाईमा तपाईँले प्राय रोगीहरू निको भएको, छुटकारा भएको त्यहाँनिर अन्धाले देखेको छ नि, येशूले के भन्नुभएको छ थाहा छ? प्राय त्यहाँनिर येशूले प्राय भन्नुभएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। उसले विश्वास गर्यो, उनीहरू देख्ने भयो। उनीहरूले विश्वास गर्यो, छुटकारा पाए। उनीहरू विश्वास गर्यो, निको भए। उनीहरूले विश्वास गरे, लङ्गडाहरू हिँडे। उनीहरूले विश्वास गरे, मरेको लास पनि बौरी उठेको छ। उनीहरूले विश्वास गरे, त्यही कुरा उनीहरूले प्राप्त गरे। आज कति मान्छे निको हुँदैन, छुटकारा हुँदैन, उनीहरू शान्तिको जीवन जिउँदैन, उनीहरू जहिले डर र निराशको जीवन किन जिउँछ थाहा छ? उनीहरूले विश्वास गर्छ नि, नकारात्मक कुरामा विश्वास गर्छ क्या। मेरो जीवनमा अब म भाडा तिर्न सक्दिनँ, होइन, म जीवनमा अगाडि बढ्न सक्दिनँ, मेरो व्यापार राम्रो हुँदैन, मेरो पति सुध्रिँदैन, मेरो छोराछोरी सुध्रिँदैन, मेरो जिन्दगीमा कहिले राम्रो कुरा हुँदैन। उनीहरू विश्वास त गर्छ नि, तर नकारात्मक कुरामा विश्वास गर्छ। जे कुरा उनीहरूले विश्वास गर्छ उनीहरूले त्यही नै कुरा आफ्नो जीवनमा चाहिँ खिचिराखेको हुन्छ। येशूले भन्नुभएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। तपाईँले के विश्वास गर्नुहुन्छ नि, तपाईँले त्यही नै कुरा आफ्नो जीवनमा तपाईँले पाउनुहुन्छ कि। तपाईँले आज जीवनमा जे जति कुरा तपाईँको जीवनमा तपाईँले पाउनु भएको छ त्यो तपाईँको विश्वासद्वारा मात्रै पाउनु भएको छ कि। त्यही भएर आज विश्वासमा धेरै शक्ति छ कि। येशूले भन्नुभएको छ त्यहाँनिर होइन, विश्वास गर्नेको लागि सब कुरा सम्भव छ कि। सम्भव छ कि सब कुरा सम्भव छ। विश्वासले आँखाले जे देख्यो त्योद्वारा हिँड्दैन। अब तपाईँको जीवनमा जस्तै मानौँ समस्याले तपाईँले घेरिराखेको छ, त्यो समस्या हेर्दा ठुलो छ, तर तपाईँको आँखाले हेर्दाखेरि अब त्यो समस्या ठुलो छ, परिस्थिति ठुलो छ, हेर्दाखेरि निस्किन सक्दैन जस्तो लाग्छ, हेर्दाखेरि तपाईँभन्दा शक्तिशाली त्यो परिस्थिति लाग्छ नि। तर तपाईँले विश्वासद्वारा हिँड्नुहुन्न, तर देख कुरामा हिँड्नुहुन्छ। तपाईँले एउटै कुरा हुन्छ, यो समस्याबाट म निस्किन सक्दिनँ, यो परिस्थिति किन मेरो जीवनमा यति धेरै ठुलो भएको, मेरो जीवनमा मात्रै किन यो समस्या, किन मेरो जिन्दगी यस्तो भयो, मेरो जिन्दगीमा किन यस्तो दुःख मात्र भयो। यो चाहिँ देखेको कुरामा हिँडेको मान्छेले गर्छ क्या। तर विश्वासद्वारा हिँडेको मान्छेले के गर्छ थाहा छ? उसले उसको भरोसा प्रभुमा हुन्छ, उसको भरोसा परमेश्वरको वचनमा हुन्छ। उसले के गर्छ त, त्यो समस्या जस्तो सुकै किन नहोस्, उसले त्यो समस्या आँखाले देखेको कुरामा उसले हिँड्दैन क्या। उसको विश्वास चाहिँ परमेश्वरको वचनले जे भन्छ त्योद्वारा उसको विश्वास हुन्छ र उसले भन्छ क्या, यो समस्या जति ठुलो भए तापनि उसले विश्वासमा भन्छ, यो समस्यामाथि म विजय भइसकेँ, यो समस्या मेरो जीवनबाट हटिसकेको छ, यो समस्याले मैले जितिसकेको छ, यो समस्याभन्दा शक्तिशाली मेरो परमेश्वर हुन्छ। उसले चाहिँ विश्वासको आँखाले देख्छ कि, उसले चाहिँ विश्वासमा हेर्छ कि त्यो समस्या हटेको, त्यो समस्यामाथि विजय भएको, त्यो समस्याले जितेको, त्यो समस्याबाट पार भएको चाहिँ उसले देख्छ क्या, देख्छ क्या। विश्वासमा हिँड्ने व्यक्तिले जहिले पनि आफ्नो भरोसा परमेश्वरमा राखेर हिँड्छ कि। उसलाई थाहा छ उसको परमेश्वर कति शक्तिशाली छ, उसलाई थाहा छ उसको परमेश्वर कति विश्वासयोग्य छ, उसलाई थाहा छ उसको परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ, उसलाई थाहा छ परमेश्वरले बोल्नुभएको प्रतिज्ञा छ नि उहाँले पुरा गर्नुहुन्छ नि हुन्छ। बुझ्नुभयो नि? आज विश्वास त्यो हो परमेश्वरको वचनले जे भन्छ त्यही नै। यही कुरा हामी हेर्नेछौँ रोमीमा। यो रोमी यहाँनिर 4 यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, रोमी 4 यहाँनिर 17 भनिएको छ। यहाँनिर चाहिँ अब्राहमको विश्वास छ, यो चाहिँ पक्का विश्वास हो। बाइबलमा अर्को विश्वास छ थोमाको विश्वास, थाहा छ? यो चाहिँ तपाईँले यूहन्ना 20 तपाईँले पाउनुहुन्छ। थोमाले एक दिन, अब थोमा त येशूको चेला हो नि होइन, अनि उसले के भन्छ होइन, येशूको चेलाले, अरू चेलाले चाहिँ येशूलाई जीवित मरेको पछि जीवित भएपछि देख्छ, अनि त्यही नै कुरा लगेर थोमालाई सुनाउँछ, हामी त येशूलाई देख्यौँ, येशू त प्रभु त जीवित हुनुभयो भन्दाखेरि उसले के भन्छ थाहा छ? जबसम्म येशूको म हातको किलाको डोबमा म औँला हाल्दिनँ, जबसम्म म मेरो औँला उहाँको कोखामा हाल्दिनँ, जबसम्म म मेरो आँखाले देख्दिनँ, म येशूलाई विश्वास गर्ने छैन भनेर उसले भन्छ क्या। अनि एक दिन जब येशू उनीहरू कोठामा बसिरहँदा येशू आउनुहुन्छ र भन्नुहुन्छ, थोमा तिम्रो औँला यो हातमा राख, मेरो हातमा राख भन्छ। थोमा तिम्रो हात मेरो कोखामा राख भन्छ। अनि उसले भन्छ प्रभु भने उसले विश्वास गर्छ। अनि येशू प्रभुले के भन्नुहुन्छ क्या, के भन्नुहुन्छ थाहा छ? तिमीले मलाई देखेको कारणले मलाई विश्वास गर्दछौ, तर धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् पनि विश्वास गर्छन् के। थोमाले देखेको कुराले उसले विश्वास गर्यो, महसुस गरेको कुराले उसले विश्वास गर्यो, तर त्यो विश्वास चाहिँ परमेश्वरको वचन अनुसार थिएन। उसले प्रभुको वचनमा विश्वास गरेन। येशूले कतिचोटि भन्नुभएको थियो म एक दिन मर्नेछु, गाडिनेछु, बौरी उठ्नेछु भन्ने कुरा उसले विश्वास गरेन, उहाँको वचनमा उसले विश्वास गरेन। तर उसले जे कुरा देख्यो, जे कुरा छोयो, महसुस गरेन, त्यो कुराले मात्रै उसले विश्वास गर्यो। त्यो चाहिँ परमेश्वरको विश्वास छैन। प्राय मान्छेहरू छ नि देखेको कुरामा हिँड्छ क्या, उनीहरू जे देख्छ त्यही नै विश्वास गर्छ, जे सुन्छ त्यही नै विश्वास गर्छ, जे महसुस गर्छ त्यही नै विश्वास गर्छ। तर त्यो होइन। कहिलेकाहीँ तपाईँलाई थाहा छ, हामी बिहान उठ्दाखेरि हामी कस्तो महसुस कस्तो नराम्रो हुन्छ नि, आशिषित नभएको, सफल व्यक्ति नभएको, धनी नभएको, समस्यामाथि हार खाएको, यत्तिकै महसुस हुन्छ थाहा छ। अनि यस्तो महसुस हुँदा कति त्यो महसुसद्वारा हिँड्ने मान्छे चाहिँ त्यही नै विश्वास गर्छ कि ओहो म त कस्तो आज त फिलै राम्रो भएन, म त आज मेरो काम पनि राम्रो हुँदैन होला, आजको दिन राम्रो हुँदैन, अब मेरो जिन्दगी राम्रो हुँदैन, यो समस्यामाथि म विजय हुँदैन, यो कुरामा उनीहरू हिँड्छ। आज हामी फिलिङ्स जस्तो भए तापनि तर हामी बोल्नुपर्छ म ख्रिस्टमा आशिषित छु। हामी जस्तो महसुस भए तापनि हामी बोल्नुपर्छ आजको दिन आशिषमय हुनेछ, आजको व्यापार आशिषमय हुन्छ, आजको मेरो सम्बन्ध राम्रो हुन्छ, आजको मेरो दिन एकदम धेरै आशिषित हुनेछ भनेर। त्यसरी विश्वासमा हामी हिँड्नुपर्छ। यो फिलिङ्समा भर पर्नु हुँदैन के, बुझ्नुभयो नि? यो फिलिङ्सले धोका दिन्छ कि। हामी प्रभुको वचन के भनेको, ख्रिस्टमा आशिषित छु, म धनी भइसकेँ होइन, मेरो व्यापार आज एकदम राम्रो हुन्छ, मेरो सम्बन्ध राम्रो भइसक्यो होइन। हामी यसरी हिँड्नुपर्छ, फिलिङ्सद्वारा हामी हिँड्नु हुँदैन कि, बुझ्नुभयो नि। म यो जानेछु अब रोमी हामी 4:17 यहाँनिर भनेको छ, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकालाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। अब्राहमको कुनै सन्तान हुँदैन, उसको पत्नीको कोख सुकिसकेको हुन्छ, ऊ बुढो भइसक्यो, उसको पत्नी झन् बुढी भइसकेको हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ थाहा छ? मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु उहाँले भन्नुहुन्छ। अब हेऱ्यो भने आफू बुढो, हेऱ्यो भने पत्नीको कोख पनि सुकिसक्यो, बाँझी होइन। फेरि प्रभुले भन्नुहुन्छ म धेरै जातिहरूको पिता बनाउनेछु। तर अब्राहमले आँखाले देखेको कुरामा ऊ हिँडेन के, ऊ महसुसद्वारा हिँडेन, ऊ प्रकृति कुरामा हिँडेन, तर उसले छ नि प्रभुले बोल्नुभएको वचन उसले विश्वास गर्छ कि यस मेरो परमेश्वरले गर्न सक्नुहुन्छ, यस प्रभु तपाईँले भन्नुभएको कुरा सत्य हो, तपाईँले हाम्रो जीवनमा असम्भवमा पनि तपाईँले सम्भव गर्न सक्नुहुन्छ। उसको विश्वास चाहिँ परमेश्वरको वचनमा थियो। अनि तपाईँले यहाँ म अब छोटकरीमा, म अब हामीसँग टाइम धेरै छैन, म तपाईँले सरसर्ती लानेछु ल। यहाँ तल भनेको छ, परमेश्वरले मरेकालाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले छ नि मरेकोलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकलाई चाहिँ नि बोलाएर चाहिँ नि अस्तित्वमा ल्याउनुहुन्छ। अब्राहमको सन्तान हुँदैन, तर परमेश्वरले जब अब्राहमले वचन दिनुभयो नि, अब्राहमले त्यो वचनलाई विश्वास गरे, परमेश्वरले मलाई धेरै जातिहरूको पिता बनाउनु हुनेछ, म धेरै जातिहरूको पिता। अनि साराले पनि विश्वास गर्यो, म धेरै जातिहरूको आमा हुनेछु। जब उसले विश्वास गर्यो, प्रभुको वचन जब उसले बोले नि, उनीहरूको जीवनमा अस्तित्वमा नभएको त्यो कुरा चाहिँ अस्तित्वमा आउन थाल्यो कि। आमेन। जब तैँले परमेश्वरको वचन बोल्नुहुन्छ नि, जब परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ नि र त्यो वचन बोल्नुहुन्छ नि, अस्तित्वमा नभएको थोकहरू तपाईँको जीवनमा अस्तित्वमा आउन थाल्दछ क्या। आमेन। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ नि, उहाँको समयमा चाहिँ नि त्यो कुराहरू अस्तित्वमा आउन थाल्छ क्या। अनि 18मा भनेको छ, तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। यसरी उनी धेरै जातिहरूको पिता बने। परमेश्वरले अब्राहमले एक दिन फेरि लानुहुन्छ, आकाशको तारा देखाउनुहुन्छ, तर यो तारा गर्न सक्छस्? हो, तेरो सन्तान यस्तै आकाशको तारा जतिकै हुनेछ है भनेर भन्नुहुन्छ। अब आँखाले हेऱ्यो भन्दा आशै छैन नि, आफू बुढो भइसक्यो, साराको कोख बाँझो, बुढी भइसक्यो, प्रकृतिमा हेऱ्यो भने त छैन। तर तैपनि अब्राहमले आशा पटक्कै नहुँदा पनि छ नि, उसको आशा छ नि, उसले परमेश्वरकोले बोल्नुभएको वचनमा उसले राख्छ क्या। मेरो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँ ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले मेरो पत्नीको त्यो बाँझो कोखलाई पनि उहाँले खोल्न सक्नुहुन्छ। म बुढो भए तापनि ममा वीर्य उत्पादन गर्ने सामर्थ्य उहाँले दिनुहुन्छ भन्ने कुरा अब्राहमले विश्वास गरे। आँखाले हेऱ्यो भने असम्भव, आशा छैन, तर उसले आफ्नो आशा प्रभुको वचनमा उसले राखे नि, अनि उसले धेरै जातिहरूको पिता बनाउनु भयो क्या। आमेन। धेरै जातिहरूको पिता परमेश्वरले बनाइदिनु भयो क्या। किन? उसको विश्वास, उसले विश्वास केमा राख्यो? परमेश्वरको वचनमा। यहाँनिर भनेको छ 19मा, प्राय 100 वर्ष पुगिसके अब्राहम मरे तुल्य भइसके आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएन क्या। ऊ छ नि विश्वासद्वारा हिँड्यो के, मरे तुल्य आफ्नो यो शरीर र साराको कोख पनि बाँझो भएको थियो के, तर ऊ केद्वारा हिँड्यो भनेको छ? विश्वासद्वारा के। देखेको कुराले ऊ हिँडेन, महसुसद्वारा ऊ हिँडेन, सुनेको कुरामा हिँडेन, तर ऊ विश्वासद्वारा ऊ हिँड्यो के। बुझ्नुभयो नि? विश्वासमा उसले देख्यो धेरै जातिहरूको आमा, धेरै जातिहरूको बुवा, विश्वासमा उसले देख्यो धेरै जातिहरूको पिता, विश्वासमा देख्यो उसको आकाशको तारा जतिको सन्तान भएको उसले देख्न थाल्यो कि। अनि तल भनेको छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनलाई परमेश्वरले महिमा दिए। उसको विश्वास केमा रहेछ? परमेश्वरको प्रतिज्ञामा रहेछ। हेर्नुहोस् त, कति शङ्काहरू आयो होला, तेरो सन्तान हुँदैन, तेरो पत्नीले बच्चा जन्माउन सक्दैन, त बुढो भइस्, तेरो पत्नी बुढो, कति शङ्काहरू आयो। तर त्यही पनि अब्राहम परमेश्वरको वचनमा ढिट भयो। परमेश्वरले भन्नुभएको छ मेरो सन्तान आकाशको तारा जतिकै हुनेछ। परमेश्वरले भन्नुभएको छ उहाँले मलाई धेरै जातिको पिता बनाउनेछु। परमेश्वरले भन्नुभएको छ साराको कोख खोल्नेछु। परमेश्वरले भन्नुभएको छ मेरो सन्तान हुनेछ, म धेरै जातिहरूको पिता बन्नेछु। उसले आफ्नो विश्वास परमेश्वरले बोल्नुभएको वचनमा मात्रै उसले राखिराख्यो कि हल्लिँदै हल्लिएन के हो। प्रभुले भन्नुभएको छ, मेरो परमेश्वरले भन्नुभएको छ। त्यसपछि के भयो? उसले के गर्यो थाहा छ? झन् उसले महिमा दिनु, प्रभु धन्यवाद छ तपाईँले मलाई धेरै जातिको पिता बनाउनुभयो, धन्यवाद छ तपाईँले मेरो पत्नीलाई धेरै जातिको आमा बनाउनु भयो। उसले धन्यवाद र प्रशंसा दिन थाल्यो कि। अनि यहाँनिर 21मा छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ भने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गर्ने हो।
अब्राहमले एउटा कुरा के निश्चय भयो थाहा छ? परमेश्वरले बोल्नु भएको छ नि त्यो पुरा गर्नुहुन्छ। बोलेको कुरा उहाँले पुरा गर्नुहुन्छ नै हुन्छ कि हुन्छ नि। त्यसैले आज तपाईँको अभावमा परमप्रभुले भन्नुभएको छ म असल गोठालो हुँ। परमेश्वरले भन्नुभएको छ म तेरो हरेक खाँचो पुरा गर्नेछु। परमप्रभुले भन्नुभएको छ म ख्रीष्टमा तिमीलाई मैले धनी तुल्याइसकेँ। अब तपाईँले के गर्नुहुन्छ? यो वचनमा विश्वास गर्नुहुन्छ? अभाव भयो मेरो, यो छैन, यो छैन भन्नुहुन्छ। अब तपाईँले विश्वासमा खडा भएर तपाईँले भन्यो मेरो हरेक खाँचो ख्रीष्टमा पुरा गरिदिइसक्नु भइसकेको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यीशु ख्रीष्टमा म धनी भइसकेँ। अब तपाईँले विश्वासमा देख्न थाले धनी भएको। अब तपाईँले विश्वास गर्ने कि उहाँको वचन सत्य छ। अब तपाईँले विश्वास गर्ने कि उहाँको वचन सत्य छ। उहाँले भन्नुभएको छ प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। प्रभुले भन्नुभएको छ मेरो हरेक खाँचो पुरा गरिदिनेछु। प्रभुले भन्नुभएको छ मेरो हरेक खाँचो पुरा गरिदिनेछु भने तपाईँले विश्वासमा देख्न थाले, विश्वासमा प्रशस्त आशिष आएको देख्न थाले र परमेश्वरलाई प्रशंसा र महिमा देख्न थाले। योभन्दा केही साल अगाडि मेरो मम्मी जब प्यारालाइसिस हुनुभयो हस्पिटलमा, मलाई एउटा वचन धेरै थामेको थियो। त्यो वचन हो, येशूले भन्नुभएको छ नडरा विश्वास मात्रै गर त्यो निको हुनेछ, हैन। यो लुकामा भन्नुभएको छ येशूले। त्यो वचनमा धेरै सान्त्वना दियो। मेरो मम्मी त्यो हस्पिटलको बेडमा उहाँ बोल्न सक्नुहुन्न थियो, एउटा पात चल्दैन थियो, मान्छे चिन्दैन थियो। तर मैले विश्वासमा के भन्थेँ थाहा छ, प्रभु तपाईँले भन्नुभएको छ विश्वास मात्रै गर त्यो निको हुन्छ, म विश्वास गर्दछु तपाईँ मेरो मम्मीले निको पार्न सक्नुहुन्छ। त्यसपछि मैले विश्वासमा देख्न थालेँ। मेरो मम्मी आँखाले हेर्दाखेरि त हस्पिटलमा बेडमा सुतिराखेको थियो, तर मैले विश्वासमा चाहिँ मेरो मम्मी घर गएको, मेरो मम्मी घरमा हिन्डुल गरेको, दराज खोलेको, मेरो मम्मीले खाना खाएको मैले देख्न थालेँ कि हेर्दाखेरि शरीरले हेर्दाखेरि, आँखाले हेर्दाखेरि त हस्पिटलमै छ, तर मैले विश्वासमा छ नि मेरो मम्मी निको भएको, मेरो मम्मीले छुटकारा पाएको मैले देख्न थाल्थेँ कि जब मैले जे विश्वास गरेँ परमेश्वरले मेरो जीवनमा त्यही नै गर्नुभएको। विश्वासमा धेरै शक्ति छ क्या, बुझ्नुभयो नि। तपाईँको शरीरमा रोग होला, दुखिरा होला, डक्टरले नराम्रो रिपोर्ट दिएको होला, तर तपाईँले छ नि, तर विश्वासले चाहिँ तपाईँको त्यो डक्टरको रिपोर्टलाई पनि तपाईँले विश्वास गर्नुहुन्न, तपाईँको दुखाइलाई पनि विश्वास गर्नुहुन्न। विश्वासले चाहिँ नि वचनले के भन्छ, येशूको कोराको चोटले मन निको भइसक्यो। धन्यवाद छ प्रभु, मन निको भइसक्यो। यो दुखाइ, यो रोग तपाईँले उठाइ लानु भइसकेको छ। धन्यवाद छ तपाईँले मलाई निको पार्नु भइसकेको छ। तपाईँले भन्नुभएको छ येशूको कोराको चोटले निको भइसके, त मन निको भइसक्यो। धन्यवाद र प्रशंसा उसले दिन थाल्दछ कि, बुझ्नुभयो नि। जो मान्छे विश्वासद्वारा हिँड्दैन नि, देखेको कुरामा हिँड्छन्, आथा आया डक्टरको रिपोर्ट हेर्छ, त्यो रिपोर्टलाई विश्वास गर्छ, निराश हुन थाल्छ, गनगनाउन थाल्छ, उसको रोग झन् बढेर जान्छ। जो मान्छे धेरै गनगनाउँछ झन् रोग बढेर जान्छ क्या। तर जो मान्छे विश्वासद्वारा हिँड्छ नि, परमेश्वरको शक्ति उसको जीवनमा बग्न थाल्दछ क्या। उस जब विश्वासद्वारा हिँड्छ नि, डक्टर जस्तो खराब रिपोर्ट दिए तापनि, जस्तो रिपोर्ट आए तापनि, जस्तो रोग भए तापनि, तर जब विश्वासद्वारा हिँड्छ उसको जस्तो रोग भए तापनि छ नि, त्यो रोगलाई निको पार्ने सामर्थ परमेश्वरको वचनमा छ क्या। आमेन। त्यो वचनमा जब तपाईँ विश्वास गर्नुहुन्छ नि, जब तपाईँ विश्वासद्वारा हिँड्नुहुन्छ, तपाईँले परमेश्वरको महिमा देख्नुहुन्छ क्या। किनकि हाम्रो परमेश्वरमा येशूले भन्नुभएको छ, जे कुरा मानिसको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आमेन। डक्टरले निको पार्न नसक्ला, मान्छेले निको पार्न नसक्ला, हस्पिटलले निको पार्न नसक्ला नि, तर परमेश्वरले निको पार्न सक्नुहुन्छ क्या। आमेन। उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ निको पार्ने शक्ति उहाँमा छ। तब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँ त्यो रोग पनि के जस्तो तपाईँले लाग्दैन क्या। त्यही भएर तपाईँ विश्वासमा हिँड्नुहोस्। जब तपाईँ विश्वासद्वारा हिँड्नुहुन्छ नि, तपाईँ विजयमा तपाईँ जानुहुन्छ। जब तपाईँ विश्वासद्वारा हिँड्नुहुन्छ नि, तपाईँ जहिले सफलतामा जानुहुन्छ। जब तपाईँ विश्वासद्वारा हिँड्नुहुन्छ, तपाईँले जहिले पनि विजयमा तपाईँ गइराख्नुहुन्छ कि। किन विश्वास नै आज विजयको शक्ति हो क्या। विश्वासद्वारा नै आज हामी हिँडुल गर्नु धेरै महत्त्वपूर्ण छ, किनकि हाम्रो परमेश्वर नै विश्वासद्वारा उहाँ हिँड्नुहुन्छ। तपाईँले हिब्रू त्यहाँनिर 11:1 र त्यहाँनिर 2 त्यहाँनिर हेर्नुहोस् त, त्यहाँनिर के भनेको छ, 1, 2, 3 त्यहाँनिर भनेको छ, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। परमेश्वरले यो ब्रह्माण्ड नै विश्वास र वचनद्वारा सृष्टि गर्नुभएको छ भने आज तपाईँको संसार पनि तपाईँको विश्वासद्वारा तपाईँले निर्माण गर्नुहुन्छ क्या, बुझ्नुभयो नि। तपाईँको सम्बन्ध पनि तपाईँको विश्वासद्वारा नै निर्माण हुन्छ, तपाईँको आर्थिक पनि तपाईँको विश्वासद्वारा नै निर्माण हुन्छ, तपाईँको हरेक कुरा चाहिँ तपाईँको विश्वासद्वारा निर्माण हुन्छ। तपाईँले के विश्वास गर्नुहुन्छ नि, त्यही नै कुरा तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ क्या। त्यही भएर आज हामी परमेश्वरको वचनमा विश्वास गरौँ, महसुसद्वारा नगरौँ। अब तपाईँको अब घरमा गरिबी होला, सामान के नहोला, तर प्रभुले भन्नुभएको छ होइन, दोस्रो कोरिन्थी 8:9 त्यहाँनिर भनेको छ होइन, येशू ख्रीष्टको अनुग्रहले गर्दा होइन, येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तैपनि तिमीहरूको खातिरमा गरिब बन्नुभयो, ताकि उहाँ गरिबीबाट तिम्रो धनी हुन सक। अब हेर्दा शरीरले आँखाले हेर्दा गरिबै गरिब छ होइन, केही छैन, तर वचनले भन्दछ धनी भइसक्यो। विश्वासले भन्छ जस्तो परिस्थिति, जस्तो गरिबी, अभाव देखे तापनि उसले भन्छ म धनी भइसकेँ, म धनी भइसकेँ। उसले परमेश्वरको वचनमा उसले विश्वास राख्छ। त्यही कारण गर्दाखेरि नै तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नु धेरै महत्त्वपूर्ण छ। तपाईँ विश्वासद्वारा हिँड्नु धेरै महत्त्वपूर्ण छ। हामी धर्मी जन हो, हामी विश्वासद्वारा हिँड्नुपर्छ। अब हामी देखेको कुरामा अब हामी हिँड्दैनौँ, हामी परमेश्वरको वचनमा विश्वास गरेर जब हामी हिँड्छौँ नि, साँच्चै नै भन्छु कि तपाईँले परमेश्वरको महिमा देख्नुहुन्छ, तपाईँ जहिले विजयमा जानुहुन्छ, तपाईँको हृदयमा शान्ति, तपाईँको हृदयमा आनन्द जहिले पनि भइरहेको छ कि। जब तपाईँ देखेको कुरामा तपाईँ हिँड्नुहुन्छ नि, डर, चिन्ता, निराश, तपाईँ आत्तिनुहुन्छ, दिनरात तपाईँ सुत्न सक्नुहुन्न, त्यो केले गर्दा? त्यो तपाईँ देखेको कुराले विश्वास गरेर हिँड्नुभयो कि। आज हामी यो पाँच इन्द्रियद्वारा हिँड्दैनौँ, आज हामी विश्वासद्वारा हिँड्छौँ। त्यो परमेश्वरको वचनमा। जब परमेश्वरको वचनमा तपाईँ हिँड्नुहुन्छ नि, विश्वास गरेर हिँड्नुहुन्छ, तपाईँको हृदयमा शान्ति र आनन्द तपाईँमा बग्न थाल्दछ कि। यशैया 26मा त्यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ, जसको मन तपाईँमा अड्डेको छ तपाईँले त्यसलाई पुरा शान्तिमा राख्नुहुन्छ कि। जब तपाईँको मन हृदय प्रभुमा अड्डेको छ, उहाँमा भरोसा गर्नुहुन्छ नि, तपाईँ जहिले पनि शान्तिमा तपाईँ डुराइनुहुन्छ कि, जहिले पनि तपाईँ शान्तिमा तपाईँ हिँड्नुहुन्छ कि। त्यही कारण गर्दा विश्वास धेरै महत्त्वपूर्ण छ। आज हामी धर्मी जन हो, वचनले भन्दछ हामी विश्वासद्वारा हामी हिँड्छौँ कि। आज हामी विश्वासमा हिँड्नु धेरै महत्त्वपूर्ण। जब तपाईँ विश्वासमा हिँड्नुहुन्छ नि, परमेश्वरको महिमा र आशिष काम तपाईँले देख्नुहुन्छ। यो विश्वास जुन तपाईँमा छ, आइसकेको छ, त्यो ईश्वरले ग्रहण गर्ने बित्तिकै पाइसकेको छ। अब तपाईँले चाहिँ त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई बढाउँदै बढाउँदै चाहिँ लिएर जानु धेरै महत्त्वपूर्ण छ। धन्यवाद छ यो जुम सङ्गतिमा तपाईँहरू आउनुभयो, यो यसरी समय तपाईँले दिनुभएको छ। मलाई विश्वास छ तपाईँले आज धेरै कुरा सिक्नुभएको छ। मलाई विश्वास छ यो वचन तपाईँको विश्वास अवश्य नै बढ्नेछ। परमेश्वर तपाईँले प्रशस्त अनुग्रह आशिष दिनुभएको छ।